I haven't been up for about 3 or 4 years.
Oh yeah, what's your age now?
Used to come up, pardon?
What's your age now?
78.
No way.
Yeah.
You're climbing up in mountain in 78. Ooh.
Yeah, but I see older people than me.
Yeah. I've seen this all way, the older people, and I was like, wow.
Yeah. And I think if they can do it, I can do it.
Yeah, even I'm feeling that now.
Well, I better go.
Oh, yep.
I'm nearly there, so I'll be pleased if I get there, but I won't be coming again.
Yeah, almost there now.
I just wanted to, I've been very sick and I just wanted to prove that I can get back up the mountain.
Oh, yeah.
I tell all my girlfriends, hey, they won't believe me because nobody's seen me and I haven't told anybody. Now when I tell, yes, you have a good time.
Oh, yeah, it was nice meeting you, talking to you. You too.
Bye.
Bye. हाम्रो हजुरआमाले पनि मेरो भ्लग हेर्नुहुन्छ होइन, त्यहाँ हेर्दै गर्नु। 78 वर्षको बुढी आमै यसरी हेर्ने, यहाँ चढिरहेछन्, यसरी गफसप हानिरहेछन् होइन, कसैलाई नभनी यस्तो उकालो चढ्न आएको अरे। तपाईँलाई त्यस्तो राम्रो रोडमा लाँदाखेरि पनि हिँड्न सक्दिनँ म यताउता भन्ने कम्प्लेन गर्नुहुन्न, त्यही भएर राम्ररी चढ्ने होइन। अलिकति हजुरआमाहरूले हेर्दै हुन्छ भने पनि अनि हिँड्ने, काहीँ न काहीँ निक्लिने, यसरी नै काहीँ घुम्न ओर्न अलिकति चाहियो नि त, अलिक फिटनेस सिटनेस पनि खायो सुत्यो यत्तिकै बस्दा झन् मान्छे रोगी हुन्छ होइन। ए माउ, यो माउन्ट मङ्गनुईलाई चाहिँ यो नामको पहाड थियो अरे कि, अनि यसलाई लप्परो भन्नेवाला त्यो कहानी छ कि, केटीले धोका दियो अरे होइन, अनि त्यसले त्यसलाई मन पराउँथ्यो अरे, अनि केटीले चाहिँ अर्कैलाई मन पराउँथ्यो अरे, अनि त्यसलाई स्याड फिल भयो अरे होइन, अनि मलाई यहाँबाट टाढा लगिदिए भनेर भन्यो अरे, अनि अरू पहाडहरूतिर मिसिन गयो अरे कि एक्लो भएर। अस ब्रो अस मोमेन्ट भइदिएर अरे। लट्ठी टेक्दै भने आउँदैछ नि त्यो दुईजना बाबे आमै। ओए आफूलाई कस्तो लाज फिल भयो क्या अब चाहिँ थ्याट भने जस्तो।
Thanks. Well, it's encouraging for you as you get about 40 years older.
Yeah, that's what I'm saying to my people, that it's so encouraging to see you guys here.
Thank you.
Nice to meet you. बाबे आमै है, लट्ठी टेक्दै भयो भने जे होस् माथि जान सकिनौँ होइन भन्दै यहाँसम्म आएर भयो भने जाने के। थ्याट उठ केटा हो, उठ, सुतिरहेछौ भने। केटाकेटीहरू जो जो हेर्दैछौ, जहाँ छौ जहाँ भने चढ, अब गएर घरकै माथि छतमा भने गएर चढेर आऊ, यो हेरिरहेछौ भने चाहिँ होइन। मदर अर्थले मलाई तान्दै हुनुहुन्छ, ग्राभिटीले मसँग एट्र्याक्ट हुने भनेको त ग्राभिटी मात्रै होला। यतिकै उभिरहन मन लाग्यो हेरेर। Hello everyone, good morning अनि welcome back to my channel. धेरै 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 नै पछि होइन, मैले लास्ट भिडियो हालेको नि हिजो डेट चेक गरेको थिएँ, झन्डै 6 महिनै हुन आँटेछ होइन। अनि अब एकदमै धेरै बिजी भयो, लास्ट 3 मन्थ चाहिँ मेरो भ्याकेसन थियो होइन, अनि काम पढाइ यताउता मैले जिम नै गइनँ कि लास्ट 3 मन्थ एकदमै लुताइसकेँ म। लगभग 69 केजी पुगेको थिएँ मेरो पिकमा, अनि त्यस पछाडि जिम सिम जान छोडेँ, काम साम मात्रै, जहिले काम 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 थियो, सातै दिनै थियो कि लगभग। अनि भ्याकेसनभरि काम गरियो, अनि 69 केजीबाट घटेर 56 भएको थियो होइन। अनि अब चाहिँ बल्ल बल्ल फेरि back to gym, back to college. अनि अहिले पनि एकदमै धेरै बिजी सेड्युल छ होइन, तर पनि एक दिन चाहिँ आफूलाई टाइम दिन्छु भनेर वेनसडे चाहिँ अब मैले छुट्टी लिन्छु होइन, काम नि छैन मेरो, पढाइ नि छैन त्यो दिन चाहिँ। अनि वेनसडे चाहिँ जे होस् आफूलाई टाइम क्या, मी टाइम दिने, अनि यसो घुम्न ओर्न निस्किने भनेर है। म बस्ने चाहिँ यो माउन्ट मङ्गनुई हो क्या, म बस्ने ठाउँै यही एरियामा आएदेखि, न्युजिल्यान्ड आएदेखि यही साइडमा बसिरहेको छु। तर लगभग यो समिटमा यसरी लुकआउट हेर्न आउँछु भनेर घुम्नेको लागि चाहिँ कहिले नै आएन कि। मैले काम गर्ने लगभग यिनीहरू नजिकै 3 मिनट्स वक जति छ, म खाजासाजा खाँदा नि यिनीहरू आउँथेँ छेउमा, बिच छेउमा बसेर खान्थेँ ओर्थेँ जान्थेँ होइन। तर पनि यस्तो मतलब आज चाहिँ अनि बिहान बिहानै उठेर सनराइजै हेर्छु भनेर है। यहाँ हेर्नु क्या दामी सनराइज देखिँदो रहेछ यहाँबाट। अनि यो बिच भयो Mount Maunganui, one of the best बिचमै आउँछ कि। अनि यो चाहिँ माउन्ट हो, यसैलाई यो ठुलो पहाड छ, अनि यहाँ माथि चर्चनहरू छन्, त्यही भ्यू हेर्न आउँछन्। अनि मान्छेहरू एकदमै एक्टिभ क्या यहाँको, लगभग बुढाबुढीहरू। त्यो धेरै बाँच्नुको रिजन पनि मलाई त्यही जस्तो लाग्छ कि यहाँको एभरेज लाइफ एक्सपेक्टेन्सी नै 80 एराउन्ड 85 कति छ कि न्युजिल्यान्डको। एक त पोल्युसन छैन हेर्नु, सफा यस्तो हावा। यो जुत्ता मैले यहाँ न्युजिल्यान्ड आइकन 2-3 चोटि धोएँ होला, अझैसम्म यत्तिकै छ कि जस क्यालिबरको होइन, नाइस छ जुत्ता चाहिँ। क्यालिबरले प्रमोसन चाहिँ गरेको छैन, पेड प्रमोसन चाहिँ होइन होइन, तर पनि क्यालिबरकोले हेर्दै हुन्छ भने फ्री टु कोल्याब होइन। मसँग लगभग जुत्ताहरू सबै क्यालिबरको मात्रै छ, जस नेपालको बेस्ट ब्रान्डै लाग्छ कि जुत्तामा चाहिँ। अनि यहाँ आएर पनि यहाँ मैले जुत्तै किनेको छैन कि, अलिक एक्सपेन्सिभै हुन्छ होइन। अनि जस्तो भ्याल्यु फर मनी नै नलाग्ने क्यालिबरकै बेस्ट लागिरहेको छ होइन। यो मैले किनेकै 2 वर्ष 3 हुन आँटिसक्यो होला। जिम जाँदा नि हानिदिन्छु, ट्रेकिङ सेकिङ कहीँ चढ्न जाँदा नि। व्हाइटमा छ, जे होस् नाइस छ। क्यालिबरकोले यसो भिडियो हेरेर प्रमोसन भयो भने खाता नम्बर हालिदिउँला, पैसा हालिदिँदा नि हुन्छ है, नभए जुत्तै पठाइदिए नि हुन्छ न्युजिल्यान्डमा। नाइस देखिँदो रहेछ। हेर्नु यस्तो दामी भ्यूहरू मिस गरिरहेको रहेछौँ हामी सुतेर भने चाहिँ। मान्छेहरू यति बिहान बिहानै यस्तो चिसोमा होइन पौडी सौडी हानिरहेछन् त्यहाँ हेर्नु अब बिचमा कतिजनाहरू। जति नै बिजी भयो भने जस आफ्नो लागि चाहिँ टाइम निकाल्नु पर्ने रहेछ कि। मेन भनेको पढाइ त छँदैछ होइन, पढ्न त नेपालमा पनि राम्रै पढिरहेको छ। पढाइ खासमा हेर्ने हो भने त नेपालको पढाइहरू यहाँ केही पनि होइन कि, राम्रै छैन होइन। तर एक्सपिरियन्स लिने, स्किलहरू सिक्ने भनेर त आएको हो नि होइन, त्यही मिस गरिरहेको रहेछु भने जस अब चाहिँ अलिकति अब कमब्याक गर्नुपर्छ होइन, ब्याक टु जिम। अनि फेरि घुम्ने ओर्ने भ्लगहरू अब कन्टिन्यू आउँछ होइन। अनि मैले चाहिँ के पनि सोचेको छु भने अब वेनसडे वेनसडे चाहिँ जे होस् निक्लिदिने, काहीँ न काहीँ जाने, डेस्टिनेसन तय नगरी होइन। अनि लो बजेट ट्राभलिङ गर्ने, अनि डेस्टिनेसन अब निक्लेपछि नै बरु मलाई सजेस्ट गर्नु कहाँ कहाँ जाँदा हुन्छ। सुरुमा हामी पढ्दा पढ्दै नर्थ आइल्यान्ड पुरै एक्सप्लोर गर्ने, अनि साउथ आइल्यान्डतिर पनि जाने। त्यस न्युजिल्यान्ड चाहिँ सबै टिक हान्नु छ कि मलाई, यहाँ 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 सबै एक्सपिरियन्सहरू लिने होइन। अब ठ्याक्कै अब सनराइज नै आयो हेर्ने, क्या नाइस देखिएछ। सो अब चाहिँ एभ्री विक नयाँ एपिसोड आउँछ होइन। मैले त्यसलाई चाहिँ नाम दिएको छु झोले एपिसोड भनेर होइन। त्यो चाहिँ के हो भन्दा यहाँनिर चाहिँ हामीले त्यो ब्याकप्याकरहरू घुम्न आएको हुन्छ क्या, उनीहरू चाहिँ कस्तो के गर्छ भने बाहिरको देशबाट होलिडे भिजाहरूमा आउँछ, अनि यिनीहरू टरङ्गा आयो भने यहीँ काम गर्छ, यहीँ भाँडासाँडा जे भयो भने लो वर्क जे भयो भने गरिदिन्छ, बरु खाँदैन होइन, रेस्टुरेन्टमै मागेर खान्छ ओर्छ। अनि जस पैसाले चाहिँ घुम्ने मात्रै, ट्राभल मात्रै गर्ने। अनि उनीहरूलाई चाहिँ नेपाली हामीहरूले सम्बोधन गर्दा चाहिँ झोले झोले यताउता भन्छ कि, ब्याकप्याकर हो नि त, अनि त्यो झोला बोकेकोलाई झोले भन्छ होइन। सो अब चाहिँ झोले एपिसोड आउँछ एभ्री विक होइन। अनि काहीँ न काहीँ जाने हामी, ठाउँहरू सजेस्ट गर्नु। अनि तपाईँहरू पनि अब काहीँ नजिक नजिकै काहीँ आउँदैछु भने त्यतै छेउछाउ हुन्छ भने you're free to come होइन, जोइन गरेर सँगै घुमौँला, नयाँ एक्सपिरियन्स लिउँला होइन। अब सबै न्युजिल्यान्ड एक्सप्लोर गर्ने टाइम टु टाइम। अनि त्यस केही न केही चाहिँ गर्ने, अब जिम नै रेगुलर गइन्छ होइन। अनि फेरि ब्याक टु 70 kg hit हान्ने मेरो अब गोल छ होइन। अनि जस पहिला चाहिँ यति गरिरहेको थिएँ, तर उयो गर्नुपर्दो रहेछ कि अलिकति यो मान्छेहरूलाई भनेर गऱ्यो भने चाहिँ कमिटेड भइँदो रहेछ भनेर मैले कहाँ एउटा पढेको थिएँ बुकमा पढ्दाखेरि होइन। सो अब चाहिँ कमिट गर्ने, अनि त्यसमा अब step up day to day काम पनि गर्ने। त्यो पढाइ काम केही नयाँ भइ नै रहेको थिएन क्या, काम मात्रै काम काम, बिहान उठ्यो बिहान 10देखि बेलुका क्लोजिङसम्म काम, फेरि त्यो एनर्जी नै घर आएपछि केही गर्ने एनर्जी नै नहुने, अनि फेरि सुतो, बिहान फेरि काम, हरेक दिन काम, एक दिन छुट्टी हुन्थ्यो त्यो पनि लन्ड्री वास यताउता गर्दा गर्दै जाने कि। अनि यस्तो पाराले त हुन्न होइन, सधैँ अब कहाँ सधैँ काम साम मात्रै गरेर अनि पढेको छ जिम यताउता, अलिअलि आफूलाई टाइम त जिम जाने ओर्ने, अनि यता घुम्न आउँदा ओर्दा जस आफूलाई टाइम दिए जस्तो लाग्छ कि। अनि एक्सपिरियन्स चाहिँ त गेन हान्नु पऱ्यो। सनराइज हेरेँ, अब माथि नै जानु पऱ्यो सोचिरहेको छु, टक्क टपमा जाने, एक राउन्ड हानेर हाइकिङको लागि आउँछन् क्या चाहिँ मान्छेहरू। अनि यसको मैले यसो गुगलतिर रिसर्च नै हानेको थिएँ, मलाई पनि थाहा थिएन कि। अनि यहाँ चाहिँ के रहेछ भन्दा यो माउन्ट भन्ने माहोवा भन्ने एउटा रहेछ माउन्ट, यो माउरी भाषाहरूको पहिलाको संस्कृति अनुसार चाहिँ यस्तो पहाडहरूलाई चाहिँ एन्सेस्टर मान्छ क्या उनीहरूले चाहिँ, आफ्नो पुर्खा मान्छ। अनि यस्तो जमिनमा हिँड्दा ओर्दा पनि चप्पल नलाई हिँडेको देखिन्छ क्या। त्यो चाहिँ किन भन्दाखेरि अर्थलाई रेस्पेक्ट गरेको अरे कि, जुत्ताले आफू फिल गर्ने, कनेक्टेड भएर अर्थमा बस्ने ग्राउन्डमा भन्ने होइन। जस आफ्नै कल्चरल सिग्निफिकेन्ट छ क्या यो माउन्ट मङ्गोनुईको चाहिँ। अनि यहाँ चाहिँ मान्छेहरू के भन्छन् भने त्यो माहोवा भन्ने एउटा पहाड थियो अरे, त्यसलाई चाहिँ एउटासँग लभ परेको रहेछ, अनि त्यसको फेरि अर्कैले मन पराउँदो रहेछ कि, अनि लभ प्रपोजल एक्सेप्ट गरेन अरे, अनि यसलाई टाढा जान मन लाग्यो अरे कि, अनि खै एउटा म्याजिकल पावर भएको कसले तान्दै थियो अरे, तान्दा तान्दै अनि सनराइज भयो अरे कि। अनि सनराइज भएपछि त्यो पावर चाहिँ राति मात्रै एक्टिभेट हुँदो रहेछ, बिहान चाहिँ भाग्दो रहेछ कि, अनि भाग्यो अरे। अनि यो पहाडलाई एक्लै छोडिदियो अरे कि, समुद्रको छेउ त्यस्तो बिचबाट तानेर अरू पहाडसँग मिसाउन लाँदै थियो अरे।
अनि यिनीहरू रह्यो अरे क्या। यो चाहिँ जस त्यो चाहिँ कल्चरल माउरीहरूको कल्चरल सिग्निफिकेन्ट अनुसार चाहिँ त्यस्तो रहेछ। अनि अर्को साइन्टिफिकल्ली चाहिँ भोल्क्यानो इरप्सन भएर रहेछ, अनि त्यहीबाट निक्लेको रहेछ। नभए कस्तो अमेजिङ छ यहाँ हेर्नु, बिच छ अनि ठ्याक्कै एउटा बिचमा पहाड छ कि, ठुलो पहाड छ, अनि फेरि यतातिर ग्राउन्ड छ कि। सो अरू पहाडै छैन कि छेउछाउ, जे होस् त्यहाँनिर तल त्यो आइल्यान्ड भइहाल्यो, त्यो चाहिँ माउन्ट भन्न मिल्दैन, यो चाहिँ माउन्टै छ कि, ठुलो पहाडै छ, अनि अरू छैन कि पहाड छेउछाउ। सो त्यही अलिक अमेजिङै छ हेर्दाखेरि होइन। अनि बिचहरू नि मान्छेहरू कति पैसा खर्च गरेर यत्रो आउँछ है। हामी त पैसा त खर्च गरेको छौँ अभियसली, तर त्यो पढाइको लागि भनेर गरेको नि त। तर त्यो यो पनि पाइरहेको छौँ भने घुम्ने लिने होइन, अलिअलि एक्सपिरियन्स यसकै लागि त आएको नि हामी यत्रो बाहिर देश होइन, केही सिकिन्छ केही गरिन्छ भनेर पढ्न ओर्न काम त मान्छे जसले पनि गर्छ कि, त्यो डे टु डे लाइफमा बेसिकै जस्तो लाग्छ कि। सो मैले 6 दिन चाहिँ यो बेसिक कामको लागि दिने, एक दिन चाहिँ आफ्नै लागि टाइम के जे गऱ्यो भने 6 दिनमा दुःख सुख सबै हान्ने, पैसा सुइसा होइन, अनि लो बजेट ट्राभलिङ हान्ने। सो अब जाउँ माथि पहाडतिर चढेर अनि त्यहाँबाट नि हेर्ने सनराइज हेरिहाल्यौँ। सब मान्छेहरू लगभग 60 70 80 यिनीहरू त्यही रेन्जको हुन्छ कि। तर पनि बरु मलाई आफूले आफूलाई बुढो फिल हुन थाल्यो कि आजभोलि त। त्यो जिउ दुख्ने होइन, अल्छी मात्रै लागेको छ, जिउमा एनर्जी थोप पनि नहुने, केही गर्न नि मन नलाग्ने होइन। बरु यहाँकोहरू 60 70 पनि कस्तो फिट एन्ड फाइन, हामीभन्दा हेर्दा हट्टाकट्टा होइन, कुद्दै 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 चढिदिन्छन् माउन्ट पनि। हिँड्ने बानी नै हराएछ, पुरै स्या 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 भइरहेछ। क्या ब्राइट त्यो रिफ्लेक्सन हेर्नु न त्यहाँनिर सनराइजको। अब हामी टपमा जाने। यहाँबाट चाहिँ दुईवटा बाटो छ कि यता र यता, अनि त्यहाँबाट चाहिँ पुरै स्टिप छ। लास्ट टाइम चाहिँ त्यो बाटो गएको थिएँ, अब चाहिँ योवाला जान्छु भनेर यो चाहिँ अलिक घुमेर जान्छ कि यस्तो खालको छ। अनि त्यो धेरै स्टेप्स खालको चढ्नु नसक्ने मान्छेहरूलाई चाहिँ यो बाटो छ कि अलि लामो छ यो चाहिँ, हुन चाहिँ उताको चाहिँ सर्टकट छ, सिधै माथि पुग्छ। अनि लास्ट टाइम त्यो बाटो चढेको थिएँ, अब आज त टाइम नै छ यतैबाट घुमेर जाऊँ न भनेर। जस अर्कै खुसी लागिरहेछ कि I did it भन्ने जस्तो हुन्छ नि, त्यो भ्लग बनाइरहेको छु, हिँडिरहेको छु होइन। अनि अलिकति केही न केही एक्स्ट्रा चाहिँ आफूलाई मनपर्ने कुराहरू चाहिँ गर्नुपर्दो रहेछ कि, नभए यत्तिकै म ठुल्ठुलो दाईहरूसँग यताउता काम हान्छु नि त होइन। अनि उहाँहरूको एक्सपिरियन्स सुन्दा नि सबै त्यो आयो पढ्यो, सिधै पढ्दा पढ्दै फ्यामिलीको रेस्पोन्सिबिलिटी आउने होइन, केही न केही अब पढाइको फी भनौँ, फी तिरेपछि आनन्द भन्ने सोचिन्छ, फेरि त्यस पछाडि कमाउन थालिन्छ, फ्यामिलीको एक्सपेक्टेसन्स हुन्छ होइन। अनि काम गरो, यत्तिकै यत्तिकै जिम्मेवारी आएको थाहा नै नहुने रहेछ कि, त्यो आफैलाई प्रेसराइज फिल हुन थालिसक्यो कि आजभोलि। अनि होइन यस्तो पाराले हुन्न, आफूलाई मनपर्ने कुराहरू चाहिँ अहिले गर्नुपर्छ जस्तो हुन थाल्यो। अनि बरु पढ्ने ओर्ने छँदैछ, तर त्यसले गर्दा उयोहरूलाई चाहिँ एफेक्ट नगर्छ। हेलो, अलिकति कोही कोही त ओपनै हुन्छ होइन, फेरि कोही कोही चाहिँ अलिकति क्यामेरा साई आफ्नो उयो हुन्छ नि त, अनि हल्का हाइड हानिदिन्छु म चाहिँ। आफूलाई त फिल्म गर्न पाइन्छ होइन। ओए यो side like New Zealand one of the best कन्ट्रीमा आउँछ कि वर्ल्डको घुम्नलाई, मालदिप्सहरू यताउता भन्दा नि मान्छेहरू जो जो न्युजिल्यान्ड घुमेर गएको छ नि होइन, जो जो साउथ आइल्यान्डतिर एकदमै राम्रो एक्सपिरियन्स, त्यो झोलेहरू ब्याकप्याकरहरूकै एक्सपिरियन्स हुन्छु म होइन। उनीहरूलाई एकदमै उनीहरूको लगभग वर्ल्डको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरू चार्दै चार्दै घुम्दै घुम्दै भनौँ, चार्दै घुम्दै घुम्दै आएको हुन्छ होइन। झापाली अलिअलि यस्तो शब्दहरू निक्लिहाल्छ होइन, कमनै हल्का, अनि यस त्यो स्ल्याङ हाम्रो हल्का निक्लिहाल्छ। घुम्दै घुम्दै आएको छ होइन। उनीहरूलाई सोध्नुपर्छ न्युजिल्यान्ड चाहिँ वान अफ the बेस्टै लाग्यो अरे क्या उनीहरूलाई, मालदिप्सतिर बालीसाली बरु त्यो चाहिँ अलिक आर्टिफिसियल जस्तो लाग्यो अरे, यहाँ चाहिँ सबै नेचुरल्ली नै छ कि यो पहाडहरू भयो। जे होस् नेपालले चाहिँ न्युजिल्यान्डबाट सिक्नुपर्छ जस्तो लाग्छ डेभलपमेन्ट चाहिँ। हामीले सिङ्गापुर यताउता हेर्नुभन्दा पनि, किनभने हाम्रो जियोग्राफी र न्युजिल्यान्डको जियोग्राफी एकदम मिल्छ कि, पहाडहरू क्लाइमेटहरू होइन। अनि जस डेभलपमेन्ट कस्तो गर्ने भन्दा उनीहरूले चाहिँ आफ्नो जस कल्चरलाई पनि प्रिभेन्ट हानेछ होइन। Hello morning. अनि त्यो हाम्रो सभ्यताहरू पनि नाश हुन दिएको छैन होइन। अनि आफ्नो पहाड साहाड यस्तो यस्तो सबै जोगाएको छ कि जस यसैलाई लियो भने यो पहाड नेचुरल्ली बनेछ होइन। यो साइडमा यति राखिदिएपछि डेभलपमेन्ट भयो क्या, भत्काएर यहाँ ठुलो आयोजनै बनाउनु पर्छ भन्ने छैन कि। त्यो केबल चाहिँ कार सार हालिदिएर यताउता होइन, त्यसलाई मात्रै डेभलपमेन्ट भन्दैन कि। म यहाँ हिँडिरहेको छु यही बाटोहरू यहाँ हेर्नु, त्यो ग्रिप होस् भनेर ढुङ्गा सुङ्गा यस्तो गिट्टी सिट्टी हालिदिएर अनि साइडमा यो नबगोस्, यही हो क्या डेभलपमेन्ट भनेको। अनि बाटो बाटोमा अब यति मिटर बाँकी छ नहराओस् ओहोरोस् भनेर लास्ट टाइममा राति आएको थिएँ लेट नाइट, अनि जस यही हेर्दै हेर्दै तल पुग्यो कि माथि कता कता नेटवर्क नै आउँदैन। अनि क्या सही ओए मान्छेहरू स्विमिङ हानेर रहेछ उयो ट्याङ्कर लाएर अन्डर वाटर डाइभिङ जस्तो छ, क्या नाइस। यहाँ बोट लिएर मान्छे छिरेछ है, त्यहाँ जङ्गलहरू हेर्नु न, यिनीहरूले चाहिँ आफ्नो नेचुरललाई पनि मासेको छैन होइन। अनि विकास नै अति नै छ कि, जस रोडहरू पहाड पहाडमा नाइस नाइसवाला होइन। हेर्न सिपहरू सबको प्राइभेटहरू हुन्छ सिपहरू पनि प्रायः। अनि यस्तै मर्निङमा निक्लिन्छन्, माछा साछा मार्छन्, पौडी खेल्छन्, यतिकै उभिरहन मन लाग्यो हेरेर। अझै मलाई ठाउँहरू सजेस्ट हान्नु होइन, अब न्युजिल्यान्डको कहाँ कहाँ अलिक मतलब हुन्छ नि त्यो अनडिस्कभर्ड एरियाहरू के अलिक फ्रीमा बजेट फ्रेन्डली ट्राभल गर्न मिल्ने, जस्तै यस्तै हाइकिङहरू भयो होइन। अनि फेरि यहाँ त कस्तो छ भने तपाईँको हाम्रो त नेपालमा पिकनिक स्पोट यस्तो यस्तो बनाएको हुन्छ नि, एभ्री दुईवटा घरपरतिर एउटा पार्क जस्तो पिकनिक स्पोटै जस्तो कि घुम्नै आए जस्तो ठाउँ छ कि हरेक ठाउँ कि जहाँ हेऱ्यो त्यहीँ बिच छ होइन, माउन्टेन छ यस्तो दामी दामी नाइस फरेस्ट्री अनि डेभलपमेन्ट त्यही अनुसारको त्यो ठाउँलाई सुइटेबल हुने खालको होइन। त्यत्रो त्यो आयोजनाहरू ठुल्ठुलो यस्तो यस्तो भत्कारोहरू र यहाँ लगभग ठुलो त्यत्रो बिल्डिङहरू नै देख्नुहुन्न कि, सानो सानो घर छ होइन। अर्थक्वेक रेसिस्टेन्स, सुनामीहरू आउँदाखेरि पनि कि त्यो अब सुनामी आयो भने त पानी त अभियसली आउँछ, जे होस् त्यो धेरै लस नहुने टाइपको कन्क्रिटहरूको छैन कि, त्यो उद्धारहरू पनि छिटो गर्न मिल्ने टाइपको घरहरू छ। हेर्न चराहरू, क्या नाइस साउन्ड। कति थोक मिस गरिरहेको रहेछु म यहीँ माउन्टै बसेर पनि भन्नेवाला फिल आइरहेको क्या मलाई होइन। अब तपाईँहरू पनि जहाँ हुन्छ होइन, नेपालमै हुन्छ भने नि अलिअलि यिनीहरू पनि अब 5 दिन त पुरै ओभर काम हो कि हाम्रोभन्दा बेसी होइन। जे भए नि गर्छन्, भाँडा हान्नेदेखि होस् जेसुकै होस्, कन्स्ट्रक्सनमा लेबरको काम होस् होइन। तर स्याटरडे सन्डे पब्लिक होलिडे यस्तोतिर चाहिँ आफ्नो फिटनेसलाई नै ध्यान दिन्छन् कि सँगसँगै। अनि यस्तो हाइकिङहरू आयोहरू घुम्न निस्क्यो होइन। ए माउ, यो माउन्ट मङ्गनुईलाई चाहिँ यो नामको पहाड थियो अरे कि, अनि यसलाई लप्परो भन्नेवाला त्यो कहानी छ कि, केटीले धोका दियो अरे होइन, अनि त्यसले त्यसलाई मन पराउँथ्यो अरे, अनि केटीले चाहिँ अर्कैलाई मन पराउँथ्यो अरे, अनि त्यसलाई स्याड फिल भयो अरे होइन। अनि मलाई यहाँबाट टाढा लगिदिए भनेर भन्यो अरे, अनि अरू पहाडहरूतिर मिसिन गयो अरे कि एक्लो भएर। अस ब्रो अस अस मोमेन्ट भइदिएर अरे। अनि त्यही भएर तान्दा तान्दै अनि बिहान भयो अरे, अनि छोडिदियो अरे क्या, ल यहीँ जहाँ थियो त्यहीँ। लट्ठी टेक्दै भने आउँदैछ नि त्यो दुईजना बाबे आमै। ओए आफूलाई कस्तो लाज फिल भयो क्या अब चाहिँ थ्याट भने जस्तो। Hello, you guys went to top?
No, this we just came up.
Go to here and then go down. Yeah, enjoy it.
That's good.
Yeah, better than nothing.
Yeah, because even I'm feeling tired when coming here and you guys here, that's really appreciating.
Yeah. Yeah. Thanks. Well, it's encouraging for you as you get about 40 years older.
Yeah, that's what I'm saying to my people, that it's so encouraging to see you guys here.
Thank you.
Nice to meet you. Are you guys from here?
No, we're from Canada.
From Canada? Nice to meet you.
Yeah, where are you from?
Yeah, from Nepal.
Oh, okay. Yeah, great.
Yeah.
Oh, Nepal has big hills.
Yeah. I used to, that's what I'm saying. I used to climb those, but I forgot now, and yeah, I'm getting struggling to get in the top. Yeah, thank you. Nice to meet you. बाबे आमे है, लट्ठी टेक्दै भयो भने जस माथि जान सकिनौँ होइन भन्दै यहाँसम्म आएर भयो भने जाने के। थ्याट, उठ केटा हौ, उठ, सुतिरहेछौ भने। केटाकेटीहरू जो जो हेर्दैछौ, जहाँ छौ जहाँ भने चढ अब गएर घरकै माथि छतमा भने गएर चढेर आऊ, यो हेरिरहेछौ भने चाहिँ होइन। थ्याट, यस्तो पाराले हुन्न होइन, अलिकति सिरियसनेस चाहियो केटा, उठ। जाँदैछु अब माथि टपमा। अनि किवी भनेको चाहिँ यहाँको न्युजिल्यान्डरहरूलाई भन्छ होइन। अनि उनीहरूले पनि नेपाल भनिसक्दा एकदमै खुसी हुन्छ कि, अलिकति फ्रेन्ड टाइपकै महसुस गर्छ कि। हाम्रो हिस्ट्री कल्चरल रिलेसन पनि छ नि त न्युजिल्यान्डसँग। एडमन्ड हिलारी फर्स्ट चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गर्ने मान्छे पनि न्युजिल्यान्डकै हो नि त। अनि त्यो माउन्ट एभरेस्टको देश भनेर चिन्छ है। एकदमै धेरै मान्छेहरू फ्रेन्डली हुन्छ। उहाँहरूले त्यो आउँदाखेरि भेट्ने भनेको त्यही हिमालयन रिजनतिरको हाम्रो शेर्पा दाजुभाइहरू अनि यस्तो यस्तो उहाँहरूलाई भेट्ने हो नि त। अनि उहाँहरूको नेचर अलिकति काम टाइपकै हुन्छ नि त। अनि बुद्धिस्ट कन्ट्री यताउता भनेर नि एकदमै धेरै त्यो उयो गर्छ कि हाम्रो बिहेभियर चाहिँ एकदम राम्रो छ भन्ने उनीहरूले एज्युम गर्छ होइन। तर त्यस्तो हुँदैन सबै होइन, सबै हुँदैनन्। तर हामी झापाले त सोझै मान्नुपर्छ, हामीलाई भेटेर नि राम्रै भन्छ नि। यहाँ छ लुकआउटहरू, सिँढीबाट गएपछि चाहिँ यो लुकआउट हो क्या, मेन लुकआउट चाहिँ यो हो। यहाँबाट फुल सिटीको भ्यू देखिन्छ। त्यो टरङ्गा हार्बर साइड हो त्यो क्रुज हो, अघि भर्खर आएको क्रुज हो त्यो चाहिँ। यही हो समिट चाहिँ होइन। यस एउटा काइन्ड अफ एचिभमेन्ट मान्छेहरूको लागि त्यो हुन्छ नि, यति चाहिँ आउँछु म, छुन्छु जान्छु भने जस्तो टक्क आउने छुने। हारेमाई ट्रेल एक्सप्लेन गरिदिएको रहेछ। स्टार कम्पास, ए ओके, त्यसको सिग्निफिकेन्ट यही रहेछ। Star compass, the star compass also identify our natural landscape. A okay, यो सायद स्टारको पोजिसन चेन्ज हुँदा यो घुम्छ भने यो आउटर स्पेस भनेको यो वाला रहेछ। इन्ट्रेस्टिङ। यहाँनिर हजुरबाहरू यहाँ आएर मस्त स्ट्रेचिङ स्ट्रेचिङ हान्दै जान्छन्। तर नाइस के यहाँबाट होइन, त्यो अर्कै एचिभमेन्ट भएको वाला फिल आउने के होइन, आएँ म, चढेँ म भने जस्तो। त्यो जति गले थियो सबै उयो हुने कि यहाँ माथि आएर भ्यू हेरिसक्दा त। भ्युज हेर्न त्यहाँ अघि म आएको यताबाट, लास्ट टाइम आएको यताबाट, अहिले म आएको पनि त्यही, लास्ट टाइम आएको यताबाट, अहिले आएको यताबाट। अब यो बाटो यस्तो तिनवटा साइड रहेछ। पाइलट बेतिर निक्ल्यौँ क्या अब चाहिँ। मदर अर्थले मलाई तान्दै हुनुहुन्छ, ग्राभिटीले आफूतिर।
मसँग एट्र्याक्ट हुने भनेको त ग्राभिटी मात्रै होला। यहाँबाट रुट हेरौँ ल, पाइलट बे यतातिर रहेछ। अहिले पाइलट बेतिरबाट जान मन लाग्यो कि, त्यो भनेको चाहिँ हार्बर साइड त्यो क्रुज भएतिर निक्लिन्छ। अघि म आएको चाहिँ यता अपोजिट साइडतिर हो कि अर्कै बिचतिरबाट। तर साँच्चै मसँग एट्र्याक्ट हुने भनेको ग्राभिटी मात्रै होला कि। क्या इतना बुरा हूँ मैं माँ। ओए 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 ओए। बस्ने हो कि बसे चाहिँ फेरि उठ्न मन नलाग्ला। सिट देख्यौ, सिटले पनि मलाई एट्र्याक्ट गरे जस्तो छ अब। सिटमा नि ग्राभिटी रहेछ कि हो। त्यहाँ हजुरआमाहरू नै हिँड्दै चढ्दै आएको।
Have you been up?
Oh yeah, I just went up and come back.
It's not far now, is it? From here.
No, it's not far from here now.
From here.
Now it's closer.
Yeah.
I'm just recording videos for my vlogs.
Ah.
Is it okay if I record?
Record.
Yeah.
Are you awake?
Yeah, I'm recording now. So is it okay? You want me to stop it or that's fine?
No, I don't care.
Yeah, okay.
No, I just wondered how far.
Where you from?
Here, from Tauranga.
Here?
Yeah.
From Tauranga?
Yeah.
It's nice to see you climbing up. And this is...
It'll be the last time. I haven't been up for about 3 or 4 years.
Oh yeah, what's your age now?
Used to come up, pardon?
What's your age now?
78.
No way.
Yeah.
You're climbing up in mountain in 78. Ooh.
Yeah, but I see older people than me.
Yeah. I've seen it all way, the older people, and I was like, wow.
Yeah. And I think if they can do it, I can do it.
Yeah, even I'm feeling that now.
Yeah. Morning.
Good morning.
Yeah. Everyone walking active and fit.
He'll be well in the 70s. He'll be close to 80 that way.
Ah.
Yeah.
It's cool to see everyone.
Lovely breeze though.
Yeah.
Oh. Yeah, but it's better to come early before all
Yeah, I came this morning to see the sunrise and I'm going down now.
oh, be lovely.
Yeah, it was awesome.
And that cruise ship was fantastic.
Yeah, it was also coming back and slowly, and it was so amazing.
Oh, I came round the corner. I was driving the car, came round the corner, and this big ship was right there. Oh, it was beautiful.
We have different regions in Nepal, like in Himalayan region, it's snowing, and in hilly, it's like this, and in Tarai, it's like really hot.
Yeah. Yeah.
So we have different region, different places, different climate.
Yeah, I see. Yeah. Well, we like that too. Down the South Island, it's freezing cold.
In Christchurch and all. Yep.
Mm.
I heard about it, but not been there yet.
Yeah. Well, I better go.
Oh, yep.
I'm nearly there, so I'll be pleased if I get there, but I won't be coming again.
Yeah, almost there now.
I just wanted to, I've been very sick and I just wanted to prove that I can get back up the mountain.
Oh, yeah.
So I tell all my girlfriends, hey, they won't believe me because nobody's seen me and I haven't told anybody. Now when I tell, yes, you have a good time.
Oh, yeah, it was nice meeting you, talking to you. You too.
Bye.
Bye. हजुरआमा है 78 अरे यो उमेरमा। हाम्रोतिर एकचोटि सोच त 78मा हाम्रो हजुरआमाले पनि मेरो भ्लग हेर्नुहुन्छ होइन, त्यहाँ हेर्दै गर्नु 78 वर्षको बुढी आमै यसरी हेर्ने, यहाँ चढिरहेछन्, यसरी गफसफ हानिरहेछन् होइन, कसैलाई नभनी यस्तो उकालो चढ्न आएको अरे। तपाईँलाई त्यस्तो राम्रो रोडमा लाँदाखेरि पनि हिँड्न सक्दिनँ म यताउता भन्ने कम्प्लेन गर्नुहुन्न, त्यही भएर राम्ररी चढ्ने होइन। अलिकति हजुरआमाहरूले हेर्दै हुन्छ भने पनि अनि हिँड्ने, काहीँ न काहीँ निक्लिने, यसरी नै काहीँ घुम्न ओर्न अलिकति चाहियो नि त, अलिक फिटनेस सिटनेस पनि खायो सुत्यो यत्तिकै बस्दा झन् मान्छे रोगी हुन्छ होइन। त्यो अब मन्दिरमा पाठ मन्दिर मात्रै गयो, मन्दिरै पनि बरु हिँड्दै जाने, जान चाहिँ जाने, काहीँ न काहीँ चाहिँ जाने होइन, केही गर्ने। त्यो घरमै बसेर यत्तिकै त्यो मान्छे त्यत्तिकै उयो भइहाल्छ नि, बिरामी झन् रोग आफै माथि डेभलप हुँदै गइहाल्छ नि। सो अलिअलि निक्लिने बाहिर, जो जो अलिकति हेर्न त यङहरूले नै हेर्नुहुन्छ मेरो भिडियो प्रायः होइन, अलिकति ओल्डरहरूले हेर्दै हुन्छ भने पनि अलिकति अब होइन निक्लेर हेर्न थाल्ने, हिँड्न थाल्ने। हो क्या नाइस हावा चलिरहेछ होइन, त्यो मुखमा हानिरहेछ, कपाल हल्लाइरहेछ, पसिना नि आइरहेछ, अनि त्यो हावा नि चलिरहेछ, त्यो फिलै एक्सप्रेस गर्न सकिरहेको छैन कि म, त्यति मजा आइरहेछ कि त्यो होइन। त्यो भ्यू अझै आँखालाई पनि प्लेजर भइरहेछ, बडीलाई खुट्टालाई जस हिँडेर होइन, सबै थोक त्यो हुन्छ नि, शरीरै आनन्द लाग्यो जस्तो, दिमाग खाली भयो जस्तो त्यो हावाले होइन। सो अब यस्तै यस्तै हामी होइन एभ्री वेनसडे एभ्री अब कुनै कुनैमा केही पऱ्यो एसाइनमेन्ट भयो भने चाहिँ प्रायः म यही वेनसडे नै गर्न खोज्छु, किनभने लास्ट विक चाहिँ त्यसै गरिरहेको थिएँ। एसाइनमेन्ट दिएको थिएँ यार आम्मामा लेभल 6मा होइन, लास्ट इयर अब डिप्लोमाको, अनि लास्ट सेमेस्टर हो कि, यस पछाडि डिप्लोमा डिग्री दिन्छ, अनि अझै एक वर्ष हुन्छ, अनि चाहिँ ब्याचलर डिग्री पाइने हो कि, अनि त्यो डिप्लोमाहरूले चाहिँ यतिमै छोडिदिन्छन्, अनि त्यो भएर अलिक टफ छ प्रोजेक्टहरू चाहिँ आफ्नै कन्सेप्टमा बनाउनु पर्ने एपहरू होइन। जहाँ गयो त्यहीँ बस्न मन लाग्छ, यस्तो दामी हेरेर एकछिन यहीँ बसौँ होइन। फाइनल्ली म चाहिँ हिँडेँ अब होइन, एकदमै मजा आयो बसेर, अब चाहिँ जाडो जाडो चिसो चिसो फिल भयो। क्या नाइस ठाउँ छ हेर्नु, एक्लै त्यो रुखको छेउमा छ अनि यस्तो दामी भ्यू छ। फ्रीमा हो कि यो एक्सेस सबै, जहिले आएर जति बेलै आएर त्यहाँ माथि छट्ट चढो आएर बस्ने ठाउँ छ हेर्नु त यहाँ, क्या सही छ। टक्क त्यहाँ क्रुजहरू हिँडिरहेको हुन्छ, अनि अर्को रुख नै रहेछ त्यो चाहिँ हार्बर, त्यहाँनिर आउँछ कन्टेनर सिपहरू लाइनैसँग अनि बस्छ, क्रुज सिपहरू यता आउँछ ठुलो। यो आज आएको चाहिँ यो हो कि अहिलेको क्वान्टम अफ सिज भन्नेवाला, 4000 प्लस क्यापासिटी हुँदो रहेछ त्यसको, 4000 भन्दा बेसी मान्छे अट्छन् है। नेपालीमा पनि ट्रान्सलेट हानिदिएको नि, नेपाली हुन त सबैले बुझ्नुहुन्छ होइन। हजुरआमाहरूको लागि, मेरो हजुरआमाले पनि भिडियो हेर्नुहुन्छ है नेपालबाट, अनि मेरो हालखबर दिने सोर्स हो क्या यो भनेको चाहिँ घर परिवारलाई, सन्चै छु ठिकै छु होइन, घुमिरहेको छु। अनि त्यही त्यहाँनिर त्यो 4000 5000 मान्छे आउँछ त्यो सिपमा चाहिँ हेर्नु त्यहाँ। अनि त्यो जहाज चाहिँ अरू अरू देशबाट आउँछ कि घुमेर, कता अस्ट्रेलियातिरबाट कतातिरबाट, अनि यसरी एकैचोटि ल्याएर यो ठाउँमा छोड्छ, अनि घुम्छन् ओर्छन् मान्छे। अनि फेरि यसमै रिटर्न टिकटहरू के पनि हुन्छ कि, वान वे भयो भने यहीँ छोडिदिन्छ, नभए रिटर्न टिकटहरूको पालालाई अनि फेरि कति 14 दिन कति दिन पछाडि फेरि रिटर्न जान्छ कि यो सिप, अनि त्यति बेलै लिएर जान्छ। नाइस भ्यू है। बाबा नि फोटोसोटो लामो लेन्स यत्रोवाला बोकेर आएर फोटो हान्दै रहेछन्। चस्मामा जे राम्रो देखिन्छ नि है, मागेर लाए जस्तो देखियो त छैन नि, मागेर लाए पनि होइन, नमागी लाए जस्तो देखियोस्। सनग्लास घाम आयो नि त तिखोवाला, सन प्रोटेक्सन हुन्छ नि त, आँखाको नर्भ्सहरू अलिकति उयो हुन्छ है। अनि यो सिपहरू सबैले आफ्नो आफ्नो प्राइभेटहरू हुन्छ कि, यिनीहरू चाहिँ मान्छेले पार्किङ तिर्नु पर्दो रहेछ सर्टेन विकको कति, त्यस्तै 30 40 50 कति हुन्छ, अनि आफ्नो आफ्नो ठाउँमा यसरी पार्किङ गर्न पाउँछ कि, त्यो कर तिरे जस्तो। अनि त्यही मेन्टेनेन्सहरू सबै हुन्छ, सेक्युरिटीहरू, इन्सुरेन्स के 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 होला यिनीहरूको सायद। अनि त्यहाँनिर आज आएको क्रुज हो त्यो चाहिँ क्वान्टम अफ सिज, कत्रो म्यासिभ छ हेर्न झन् त्यो आउँदाखेरितिर हेर्नुपर्छ होइन, कस्तो बिस्तारै लास्टै ढिलो हिँडे जस्तो हिँड्न चाहिँ छिटै हिँडेर हुन्छ, तर त्यो युज भएकोले बिस्तारै त्यो फ्लो कस्तो मजा आउँछ कि हेर्नलाई पनि। यो चाहिँ पाइलट बेतिरको एक्जिट हो होइन, यो बे भन्छ कि यसलाई चाहिँ, यहाँतिर पार्किङहरू गर्छ मान्छेले, अनि यहाँबाट टक्कसँग निक्लिने। यो पनि एउटा इन्ट्रान्स हो कि, यताबाट चाहिँ उताबाट अर्को साइडबाट चढेँ, मेरो गाडी पनि यताबाट पार्किङ छ, अनि यताबाट उत्रेँ। त्यस मजा आयो एकदमै धेरै होइन, कति पछि यसरी होइन घुम्नै भनेर निक्लियो। अनि त्यो भ्यू अझै पनि त्यो फ्रेस एनर्जेटिक होइन, जिम काहीँ जिम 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 फिल भइरहेछ। अब घर जाने टक्क जिम सिम सिम हान्नुपर्छ आज, चेस्ट र ट्राइसेप्स अनि बाइसेप्स अप्पर चेस्ट हानिदिनु पऱ्यो। अनि टक्क आएर केही प्रोटिनयुक्त खानेकुरा बनाएर खाँदा जिम जाँदा यस्तो मजा हुन्छ होइन, त्यो हो नि त पर्फेक्ट डे भनेको। अनि टक्क बस्ने, अनि एसाइनमेन्ट केही छ भने यसो एउटाको फिनिसिङ हान्न छ अलिअलि, त्यो पनि छ। लगभग हिजो अस्ति प्रेजेन्टेसन थियो, 3 रात सुतिनँ होइन, लगभग बनाउँदा बनाउँदा एप्लिकेसनको प्रोटोटाइप होइन, यस्तो ल्याङ भएको थियो, बनाएँ ओरे अपलोड गरेँ।
अनि अब त्यसलाई उयो अपलोड पनि गर्नु, प्रेजेन्टेसन गरियो, अब अपलोड गर्नु छ कि त्यो रिफाइन्ड डकुमेन्टेसन बनाएर त्यो पनि हाल्न छ। अब त्यो धेरै ठुलो काम त छैन, अब सिम्पल काम प्रेजेन्टै गरिसकेपछि हल्का त्यसलाई डकुमेन्टेसन मात्रै बनाउनु छ, अनि त्यो हालेर अनि त्यही गरेर छ। आज हल्का समेट हानिदिइहाल्छु त्यो पनि काम, सानो सानो कामहरू। मैले चाहिँ अब चाहिँ यसरी ट्र्याक गर्न थालेको छु कि टु do list बनाउँछु अघिल्लो राति नै, आज के के गर्नु छ भनेर। अनि मेरो टु do लिस्टमा हो त्यही कुराहरू छ त्यो चाहिँ, अनि त्यति चाहिँ गर्ने गर्ने क्या आजको दिनमा। अनि केही कम्प्लिट भएन भने त्यसलाई ब्याकलगमा राखेर भोलिको दिनमा ट्रान्सफर गर्ने। अब अलिकति केही रह्यो हुन चाहिँ सक्दो चाहिँ आजै सक्न खोज्ने, अनि रह्यो भने अब जस्तै आज कहाँ कहाँ कति कुराहरू भइरहेको हुन्छ नि त, अनि त्यो बेसिक गर्ने कुरा त त्यसै नै गरिन्छ, मुख धुने, खाने, टोइलेट जाने, यताउता, त्यो त मान्छेले त्यसै नै गर्नु पऱ्यो। त्यो बाहेक चाहिँ के गर्ने भनेर चाहिँ लेखेर राख्छु कि म, जस्तै आज यहाँ आउनु थियो यताउता भनेर होइन। सिप अब हाल्दैछन्, आफ्नै पर्सनल हो क्या सबैले किनेर, अनि यसरी ल्याउँछन् टक्क छुट्टी भए बेला घुम्छन् ओर्छन् जान्छन्। जस्तो भाइ चाहिँ डिफ्रेन्ट हुन्छ क्या यस्तो ठाउँहरूमा आउँदाखेरि, अझ बुढाबुढीहरू हुन्छ, अनि उनीहरूसँग कुरा गर्नुपर्छ बसेर होइन, आफ्नो एक्सपिरियन्सहरू सेयर हान्छन्, लाइफ एक्सपिरियन्सहरू। अलिक हाम्रो यो पोखरातिरको टुरिस्ट डेस्टिनेसन जस्तै हो क्या, फेवा लेकहरू जस्तै ठाउँ हो क्या यो भनेको चाहिँ। अलिक एक्सपेन्सिभ छ यताको रेस्टुरेन्टहरू चाहिँ, तर त्यही हो, गाडी पार्क हेरेर हिँड्नुपर्छ। अब ठाउँ चाहिँ अलिक एक्सपेन्सिभै छ, तर जे होस् घुम्न ओर्न चाहिँ मान्छेहरूको बेस्टै, वान अफ the best ठाउँ छ। हेलो। अनि त्यो भएर यो कस्तो हो भने म यहीँ बस्छु होइन, पोखरा बसेर फेवाताल एक दुईचोटि आएको क्या 2 वर्षमा, त्यस्तै नै हो कि यो भनेको। त्यति नै त्यत्रो ठुलो पाप हो कि माउन्ट बसेर माउन्ट नचढ्ने। अनि यही हो माउन्ट मङ्गनीको टप चाहिँ। अब मैले गाडी उतातिर पार्क हान्ने छु, त्यो साइडतिर जान्छु। पछि आइपुगेँ मेरो गाडीमा होइन, पर पार्किङ नभेटेर यहाँ पार्क छेउमा राखेको थिएँ, मेरो काम गर्ने छेउमै हो कि। अनि यहाँ पार्कहरू चाहिँ जस ठाउँ ठाउँमै बनाइदिएको हुन्छ, यस्तो पार्किङ थियो, यहाँ फ्री पार्किङ रहेछ, यहाँ पार्क हाने। अनि एकदमै रमाइलो भयो आज कति पछि होइन, लास्ट 3-4 मन्थ चाहिँ काम काम काम, सातै दिन काम काम त्यस्तै भइरहेको थियो कि। अनि त्यही 3 गाडी लिएँ, यो जस काम गर्छ निशानको गाडी छ, सेकेन्ड ह्यान्ड किनेको, अलिअलि स्क्र्याच छ तर पनि कामदेखि घर, घरदेखि काम, कलेज यताउता जान भइरहेछ। जस ट्राभल आफ्नो गर्नुपर्ने काम गर्छ होइन, हेर्दा त्यस्तो फ्यान्सी नभए पनि। अनि यही गाडी पुरै मैले साथीहरूसँग यताउता मागेर लिएको थिएँ, गाडीको पनि त्यही लोन सोन क्लियर गरेँ, अनि पहिला फी तिर्दा बेलाको लोनहरू थियो त्यो पनि क्लियर गरेँ। त्यही 3 मन्थ 4 मन्थ चाहिँ एकदमै बेसी काम हानियो। अनि अब चाहिँ फेरि ब्याक टु वर्क, अब फेरि 20 आवर्स काम गर्न पाइन्छ नि त। अनि अलि फ्री टाइमहरू हुन्छ, तर फ्री टाइम त के भन्नु, एसाइनमेन्टहरू यताउता भइहाल्छ। अझ गिद्दी त गिद्दी हो, तर पनि वेनसडे चाहिँ मैले फुल काम पनि नगर्ने, कलेज नै छैन त्यो दिन चाहिँ। अनि अब घुम्नलाई नै भनेर, अनि अब एभ्री विककै भिडियो आउँछ, विकै ट्राई गर्ने ल्याउनलाई। अनि त्यही सपोर्ट गर्दै गर्नु, यस्तै माया सपोर्ट। अहिलेसम्म हामी जहाँ जाँदा पनि सँगसँगै गएको छौँ। अनि ठाउँहरू मलाई पनि देखाउँ भन्नु कहाँ कमेन्टमा अब कहाँ आउँदा हुन्छ, कता जाने के गर्ने, अब पुरै न्युजिल्यान्ड एक्सप्लोर हान्ने हामी सबै। अनि हाम्रो अब झोले पार्ट 2 आउँछ, यो चाहिँ पार्ट 1 भयो। अनि अब त्यही लाइक सेयर सब्सक्राइब गरिदिनु, धेरै यस्तै यस्तै माया गर्दै गर्नु होइन। म चाहिँ रेडी भएर निस्केँ होइन, जिम जानलाई निक्लेछु। अब चाहिँ 6 बज्न आँट्यो होला, लगभग 5:47 भएछ। अनि अघि नै आएँ दिउँसो घर माउन्ट साउन्ट चढेर बिहानै है, अनि खाजासाजा खाएँ मस्त। अनि असाइनमेन्टहरू पनि ड्यु थियो, त्यो अलिअलि डकुमेन्टेसन रिफाइन गर्नु थियो कि अस्ति प्रेजेन्टेसन थियो त्यो गऱ्यौँ। अनि आज बेलुका चाहिँ क्रिकेट खेल्न जाने कुरा थियो क्या दाईहरूसँग, नेट प्र्याक्टिस हान्ने भनेको, पुरा पानी पर्दो रहेछ हेर्नु न यहाँ आज होइन। अनि नेट प्र्याक्टिस चाहिँ क्यान्सल भयो। सो अब आज रेस्ट लिन्छु भन्दै जिममा, अनि फेरि केही नभए चाहिँ अब जिमभन्दा राम्रो इन्डोर एक्टिभिटिज त के हुन्छ भनेर जिम जान आँटेँ होइन। बाइसेप्स ट्राइसेप्स अनि चेस्टको हान्छु आज, अप्पर बडी हान्ने टक्कसँग। अब जिम जाने, अनि मेरो जिममै स्टिम सोनाहरू, तातो त्यो बाफ आउने रुमहरू छ होइन, स्टिम सोनाहरू, अनि त्यो हट पुल पनि छ त्यहाँ, अनि स्विमिङ पुल छ। जस नाइस छ क्या जिम चाहिँ, त्यो डिफ्रेन्ट फिल त्यहाँ जाँदै होइन, त्यो आनन्द गलेको ओरेको सब निको हुन्छ। सो अब जिमतिर जाँदैछु म चाहिँ। 9 बज्न आँटेछ है। अनि मेरो चाहिँ जिम सकियो बल्ल, अघि 6 बजे आएको, 9 त यत्तिकै बज्छ कि। आज अप्पर चेस्ट सबै हाने होइन, बाइसेप्स ट्राइसेप्स अनि चेस्ट पनि हाने, अनि त्यस पछाडि स्टिम सोना, अनि यो स्विमिङ पुल पनि छ, सबै हट सावर लिएर अनि हट पुलमा नि बसेँ आनन्दले होइन। जस फ्रेस भयो, अब नुहाएर ओरेर निक्लेँ। अनि अब चाहिँ ग्रोसरिज लिन जान्छु टक्क, अब चिकन किनेर ल्याएर पकाएर अनि हान्नु पऱ्यो मासु भात टक्कसँग होइन, प्रोटिन पनि पुग्छ। अब जाने काउन्टडाउनतिर, 10 बजे बन्द हुन्छ, सो काउन्टडाउनतिर जाँदैछु म।
हाम्रो बेफेयर मलबाट मैले चाहिँ सपिङ गरेर निस्केँ होइन, मासुहरू लिएँ अनि अरू अरू पनि सकेको थियो ग्रोसरिजहरू, त्योहरू पनि लिएँ। अब घर जाने, मस्त मासु भात पकाउने अनि खाने होइन। अब प्रोटिन क्यालोरी लस भएको छ, बिहानदेखि त्यति धेर खाएको छैन। अब चाहिँ गएर मस्त मासु भात दन्काउने हो। अनि त्यस मजा त्यो एक्साइटेड छ कि त्यो खानालाई पनि। त्यो जिम गरेपछि खाम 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 हुन्छ नि त, अरू बेला त मेरो एपिटाइट त्यति छैन क्या, खानै रुच्दैन होइन। त्यो जिम गरिसकेपछि चाहिँ खाम खाम भोक लागे जस्तो हुन्छ होइन। अनि त्यो घर गएर अब खाँदा छुट्टै मजा आउँछ। आजको दिन एकदमै प्रोडक्टिभ भयो होइन। त्यो माउन्टमा पनि चढियो, एसाइनमेन्ट पनि सब्मिट हाने, जिम पनि गरियो, अनि ग्रोसरिजहरू पनि लिएँ होइन, रुम पनि मिलायो अरे, सबै गरेँ। जे होस् एकदमै खुसी, त्यो आफै इनर पिस भने जस्तो हुन्छ नि, आफै भित्रैबाट खुसी लागिरहेछ कि त्यो यस्तै कुराहरू मिस भइरहेको थियो होइन। अनि आज चाहिँ सबै कम्प्लिट भयो, त्यो टिक सबै बक्सेस टिक भयो जस्तो भयो कि। सो अब यहाँसम्म हेर्नुभएको छ भने धेरै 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 धन्यवाद होइन। अब एभ्री विकै आउँछ भ्लग होइन, विकमा आएन भने जे होस् आउँछ, 10-12 दिनमा चाहिँ आउँछ, अब कन्टिन्यू नै आउँछ अनि आइरहन्छ। यस्तै माया सपोर्ट गर्दै गर्नु। अनि यहाँ सबै हेर्नुभएको छ भने धेरै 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 धन्यवाद। लाइक सेयर सब्सक्राइब सबै गरिदिनु। ल गुड नाइट सबैलाई, बाई बाई।